म चाहिँ यो वक्रामा रहेको the town village रेस्टुरेन्टमा आएको छु। यहाँ चाहिँ हजुरहरूले नेपाली, चाइनिज, इन्डियन सबै खालको खानेकुराहरू हजुरहरूले खान सक्नुहुन्छ।
खड्कोमा हात धुने कस्तो राम्रो बनाउनु भएको रहेछ।
तपाईँहरू एकचोटि भिजिट गर्नुहोस्, यहाँ हर आइटम हर परिकार हजुरहरूले भनेको जस्तो।
हेलो हेलो, नमस्ते सबैमा, हजुरहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ म धेरै दिनपछि आइरहेको छु हजुरहरू समक्ष होइन। यहाँ चाहिँ नयाँ रेस्टुरेन्ट ओपन भएको रहेछ होइन, एकदम दामी छ। म जाँदैछु भित्र, हजुरहरूलाई देखाउँछु है त यो रेस्टुरेन्ट। ल हेर्नुहोस् त गाइस, खतरा रहेछ। ल अब हामीहरू जाँदैछौँ भित्र। नेपाली डिजाइनमा, नेपाली पारामा, नेपाली कल्चर, खतरा रहेछ। ल नमस्ते हजुर।
मेरो मोबाइल त छुटेर अनि बनाउनै भएन कि
ल गाइस हेर्नुहोस्, कस्तो दामी बनेको छ। ल गाइस, आज चाहिँ म एकदम राम्रो रेस्टुरेन्टमा आएको छु, हेर्न सक्नुहुन्छ कस्तो दामी छ यहाँनिर नेपालको झझल्को है। मलाई चाहिँ नेपालकै झझल्को आयो, भर्खर खोल्नु भएको रहेछ रेस्टुरेन्ट।
पोखराको जस्तो लाग्यो।
पोखरा गए जस्तो लाग्यो। र यहाँ हेर्नु न, कस्तो मजाको पानी आउँछ यसरी। ल अघि त आएको थियो त। ल हेर्नुहोस् गाइस,
खड्कोमा हात धुने कस्तो राम्रो बनाउनु भएको रहेछ।
खतरा रहेछ यो चाहिँ। यो चाहिँ वक्रामा है, एकदम राम्रो, मलाई चाहिँ एकदम मन पर्यो। ल यहाँभित्र पनि छ, ल हेर्नु होला कपालहरूको लागि यो चाहिँ खतरा रहेछ रेस्टुरेन्ट। हजुरहरू पनि आउनु होला, भिजिट गर्नु होला, हेर्नु होला। नेपालकै झझल्को आउने गरी यहाँ फोटोहरू झन् यस्तो दामी छ, ल हेर्नुहोस् त गाइस। ल साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ यो वक्रामा रहेको the town village रेस्टुरेन्टमा आएको छु। यहाँ चाहिँ हजुरहरूले नेपाली, चाइनिज, इन्डियन सबै खालको खानेकुराहरू हजुरहरूले खान सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ सबै नेपाली डिजाइन छ। मैले चाहिँ पोखरामा देखेको थिएँ लेक साइडतिर होइन, अहिले चाहिँ हेर्नु होला सबै डेकोरेसन पनि नेपाली पाराको छ। यो होटल पनि सबै नेपालीकै हो। हजुरहरू एकचोटि आइदिनु होला, भिजिट गरिदिनु होला, अनि त्यसपछि भनेको जस्तै खानेकुरा खाएर जानु होला है त। अनि यहाँनिर बर्थडे पार्टी सबै हुन्छ है। ल यता तल पनि हेर्न सक्नुहुन्छ, ल आउनुहोस् त। ल हेर्नु होला, यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। हामीहरू चाहिँ तल जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ है, म चाहिँ तल झर्दैछु है। यता श्याम सर पनि बसिरहनु भएको छ। श्याम सर कस्तो लाग्यो हजुरलाई?
एकदम बवाल। मैले चाहिँ यस्तो होटल चाहिँ लेक साइडमा मात्रै देखेको थिएँ पोखरामा। फर्स्ट टाइम गल्फमा चाहिँ फर्स्ट टाइम देख्दैछु यस्तो डेकोरेसन गरेर नेपाली होटलमा चाहिँ अहिलेसम्म छैन जस्तो लागेको छ। मैले दुबईतिर पनि गएँ, कतारमा, बहराइनमा, तपाईँलाई साउदीमा, तर फर्स्ट टाइम कतारमा हाम्रो साथीहरूले खोल्नु भएको होटल एकदम बवाल छ। जति पनि दुवामा हुने दाजुभाइ दिदीबहिनीहरू यति खान चाहनुहुन्छ मिठो स्वादमा राम्रो परिकारमा भने एकतरी फ्यामिलीको साथमा भिजिट गर्नु होला।
ल हेर्न सक्नुहुन्छ यहाँनिर यति राम्रो डेकोरेसन छ होइन। ल हेर्नुहोस्, नेपालको झझल्को आउने यो खड्कोमा पुरा यहाँ पानी आउने है, एकदम राम्रो छ। एकचोटि आउनु होला। म चाहिँ एकदम इन्जोय गरिरहेको छु, रमाइलो भइरहेको छ।
लिइदिनु यहाँ होइन, हेर्ने मात्र।
यहाँनिर राख है, यताबाट गर्नु, भिडियो यताबाट गर्नुपर्छ।
बोल्नु त एकचोटि श्याम सर।
बहिनी तिमी यहाँनिर बस है, ल नलजाउ, लजाउनु हुन्न। सोद्धाखेरि भन्ने के यो कालो के चिज हो भने चाहिँ कोदोको मोमो, यो सिजलर मोमो भन्नु के तिमीले चाहिँ, ए कोदोको मोमो भन्नु के,
होइन, म यसो गर्नु कि
त्यसमा हालेर लिएर आऊ होइन, के चिज ल्याएको भनेर सोध्छौँ नि हामीले, अनि तिमीले चाहिँ कोदोको मोमो।
ल साथीहरू, यो चाहिँ हेर्न सक्नुहुन्छ कोदोको मोमो है। अब चाहिँ हामीहरू खान लागेका छौँ। ल हेर्नु होला, खतरा आयो। ल हामी त खानै नखाएर आएको रहेछ, यत्रो कहिले खाइसक्नु।
खाना अलिकति लिएँ है मैले।
पहिला चाहिँ खानु कस्तो रहेछ।
म पहिला खानाको लिन्छु कि होइन, भिडियो होइन, हात हटाउनु त।
है। ल हेर्नुहोस्, कोदोको पनि सिजलर मोमो बन्दो रहेछ। हेर्नुहोस्, तपाईँहरू एकचोटि भिजिट गर्नुहोस्, यहाँ हर आइटम हर परिकार हजुरहरूले भनेको जस्तो, जस्तो नेपालमा पोखरामा गएर यस खानेकुरो चाहियो भन्नुहुन्थ्यो नि, त्यस्तै गरी अहिले पोखरामा खुलेको नेपाली होटलमा।
आउनु होला, एकतालि भिजिट गरेर खाएर जानु होला। हेर्नुहोस् कोदोको सिल्को मोमो पनि छ, कोदोको मोमो यी फर्स्ट चान्स मैले देख्दैछु। हेर्नुहोस् यस्तो गल्फ कन्ट्री कहीँ पनि पाउनुहुन्न, सिर्फ दुवा कतारमा हाम्रो पोखरामा खोलेको होटलमा पाउनुहुन्छ। हजुर आउनु होला, म नम्बर मेन्सन गरिदिन्छु। हजुर एकतालि फ्यामिलीको साथमा भिजिट गरेर जानु होला। हर चिज आइटम हजुरले खान खाना चाहिँ लिएर गयो।
खाना त धेरै खाना मात्रै खाएर आएको, घरमै खाएर
खाना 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 घरमै खाएर आएको। त्यो भएर
मिठो रहेछ कोदो त,
खानाको परिकारको त एकदम।
मिठो पो। ल गाइस, हामीहरू चाहिँ होटेलमा पुरा मिठो मिठो खानेकुराहरू खाएर आयो। अबको टुर चाहिँ हाम्रो भिक्टोरी कन्सल्टेन्सी उता चाहिँ ए ल ल हामीहरू भिक्टोरी कन्सल्टेन्सी जाँदैछौँ। त्यहाँ हाम्रो अलिकति विज्ञापनको कुराकानी गर्नु छ होइन। अनि त्यसपछि फेरि हामीहरू नेपाली होटेल नमस्ते रेस्टुरेन्टमा पनि जाँदैछौँ। आजको दिनभरिको टुर खतरा छ है मेरो। ल हामीहरू चाहिँ भिक्टोरिया कन्सल्टेन्सी आइसकेका छौँ गाइस। ल हेर्नु होला
मेरो दिनै खत्तम भयो त आज।
के छ हौ सलमान भाइ।
पुरै कोट लगाएर पुरै मिनिस्टर जस्तो हाम्रो भाइ
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
के छ मेरो भाइ?
के छ बुनु,
सन्चै छ?
सन्चै?
होइन नि।
ल हामीहरू चाहिँ बा खतरा ठुलो ठुलो रहेछ क्या अब।
हजुर सही हो एकदम।
हामी यहाँ आउँछौँ, त्यहाँ चाहिँ टेरिटरी म्यानेजर र टिम लिडर बस्छ।
हजुर हुन्छ, यो चाहिँ क्लाइन्टहरूको लागि चाहिँ सिटिङ रुम बनाइदियो भने एकदम सही होइन।
त्यहाँ चाहिँ म्यानेजर एकदम राम्रो।
अहिले त बवाल हो यो अफिस भनेको। अहिले कन्सल्टेन्सीमा यत्रो अफिस कसैको होइन, बाहिरबाट कस्तो
बाहिरबाट त राम्रो हुँदैन।
अगाडि म
आउँछ
यता त म हेर्छु।
भिक्टोरिया ग्लोबल कन्सल्टेन्सीबाट आएर अब हामीहरू नमस्ते रेस्टुरेन्ट नमस्ते पोखरा है यहाँ अब जाँदैछौँ। ल यहाँ पनि हाम्रो विज्ञापन छ, आज दिनैभरि विज्ञापन है दादा।
आज दिनभरि
ल हेर्न सक्नुहुन्छ नमस्ते रेस्टुरेन्ट पोखरा। ल अब हामीहरू भित्र जाँदैछौँ है गाइस। ल गाइस हेर्नु होला खानेकुरा। ल
टिप्दै राख्दै गर्ने एक एकवटा पछि हाल्नुहुन्छ।
गाइस हेर्नु होला खानाहरू चाहिँ मिठो मिठो परिकारहरू रहेछ नमस्ते पोखरामा। यहाँ पानीपुरी पनि छ, हेर्नु होला।
एउटा चाहिँ चाखिसक्यो भन्नु न,
एउटा चाहिँ चाखिसकेँ मैले, अरू पनि छ यहाँनिर। ल मोमो, ल खतरा, ल हेर्नुहोस् त, वाउ खतरा छ है। ल
फोटो चाहिँ खिच्नु न, भ्लगको लागि पनि हो।
तपाईँलाई कस्तो लाग्यो नमस्ते पोखरा खाना जोड्न मिल्छ नि त। फेरि सानो नानी
होइन सर यताबाट